गाईको धार्मिक, सांस्कृतिक, सामाजिक र आर्थिक गरी धेरै महत्व रहेका छन्। हिन्दू धर्ममा गाईलाई आमाको स्वरूप मानिन्छ। गाईलाई गौ माता भनेर पूजा गर्ने चलन पनि छ। दाङ जिल्लाका छाडा गाई गोरुले गर्दा सडक दुर्घटना हुने र ट्राफिक व्यवस्थापनमा चुनौती थपिएकाले दाङका समाजसेवी तथा यातायात क्षेत्रका अग्रज भरतनाथ योगीले गाईको संरक्षणका लागि योगी आदित्यनाथ फाउण्डेसन तुलसीपुर 18 स्थापना गर्नुभएको छ। यो फाउण्डेसन स्थापना गरेको 5 वर्ष भइसकेको र हाल यस केन्द्रमा 500 गाई र गोरु रहेका छन्। पशुलाई हेर्नको लागि 12 जना कर्मचारी खटाइएको छ। यस फाउण्डेसन केन्द्रका अध्यक्ष भरतनाथ योगीले यस पुण्य कार्यमा सबैको साथ सहयोग हुनुपर्ने धारणा राख्नु भएको छ। हामीले स्थलगत रिपोर्टिङका क्रममा दृश्य सम्पादन साथै अध्यक्ष भरतनाथ योगीसँग केही प्रश्न सोधेका छौं। सुनौ उहाँको भनाई।
दर्शकबिन, अहिले तपाईहरुलाई हामीले देखाइरहेका छौँ गाईहरू, गोरु, बाछाहरूको यो दृश्य हैन। यसको बारेमा केही जानकारी दिनको लागि हाम्रो माझमा हुनुहुन्छ भरतनाथ योगी सर। उहाँले केही जानकारी दिनुहुन्छ यस बारेमा। भरतजी, यो गाईहरू, बाछा, गोरुहरू हामीले देखिरहेका छौँ, यो के हो हैन? तपाईले यो कहिलेदेखि सुरुवात गर्नुभयो? यो फाउन्डेसन पनि भन्नुभएको छ, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
यो फाउन्डेसनको नाम श्री योगी आदित्यनाथ फाउण्डेसन गाई संरक्षण केन्द्र हो। यो संस्कृतको बिच बेला बेलचुन्डीको घर पछाडि छ यसको गोठ चाहिँ। र हामीसँग यो 400 देखि 500 जति उ छन्। यो सडकमा चाहिँ आएर गाडी दुर्घटना हुने हो भने यो पुसमाको बेलामा कुहिरो लागेको बेलामा गाडीहरू नदेखिने भने अब दुर्घटना हुने भएको हुनाले यिनलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर गरेको हो। यसमा चाहिँ 400 देखि 500 को बिचमा चाहिँ गाईहरू
सुरु कहिलेदेखि तपाईँहरूले गर्नुभयो, के छ?
5 वर्ष भयो।
यो सुरु गर्नुको उद्देश्य केही रहेको थियो? हुन त हजुरले भन्नुभयो दुर्घटना।
गाई संरक्षण नै भनिसकेपछि त अरू उद्देश्य केही भएन। अब हिन्दू धर्मको लागि पनि हो, राष्ट्रिय जनावर पनि हो, अब सनातनको लागि, अब हिन्दू धर्मको लागि, सबैको लागि हामीले दुध लिने गरेका।
हजुर हजुर, कतिजना कर्मचारीले यिनीहरूको संरक्षणहरू गरिरहेको, हेरचाह गरिरहेको अवस्था?
6 जना कर्मचारी छन् मेन गाई चराउने, अनि गोबर फाल्ने 2 जना छन्, 6 7 8 जना भयो।
हजुर हजुर,
4 जना चाहिँ यो ट्र्याक्टर चलाउने र 3 ड्राइभर समेत गरेर 4 जनाले चाहिँ लेबर काम हो।
तपाईँको एकल प्रयासमा हो कि यसमा सहयोग कसको कसको रहेको छ, के छ भरतजी?
यसमा त सबैको सहयोग हो, मेरो त केही पनि छैन यसमा। यसमा चाहिँ विशेष सहयोग भन्नाले अब यो सम्राट सिमेन्ट कारखाना, अनि त्यसपछि आएर यो घोराई सहरमा त सिमेन्ट कारखाना, त्यसपछि आएर सोनापुर, यो सबैले चाहिँ यो घरहरू जग्गा जमिन बस्नको लागि चाहिँ घर जग्गा जमिन चाहिँ बेलजोन्डी संस्कृत विद्यालयको, घर चाहिँ ट्रस्टहरू चाहिँ यो सिमेन्ट फ्याक्ट्रीले बनाएको छ।
विशेष सहयोग कसको रहेको छ?
यसमा हामी 9 जना कार्य समिति यसो हेरेर चाहिँ म सबै रेखदेख चाहिँ म आफै नै गर्छु।
भरत सर, यो संरक्षण तपाईँहरूले गरिराख्नु भएको छ होइन, गाई गोरु बाछाहरूलाई बचाउने अभियानमा हुनुहुन्छ।
यसमा
यो गरिसकेपछि फिडब्याकका कुराहरू होइन, स्थानीयबाट जनताबाट कस्तो पाइराख्नु भएको छ?
जनताबाट त अब उहाँहरूले अब परालदेखि भोसो लिन आइज भन्नुभएको छ, दिनुभएको छ, हामीले लिएका छ।
हजुर, धेरै राम्रो उदाहरणीय काम गर्नुभयो भरतजी तपाईँहरूले भन्ने केही कुराहरू आइरहेको छ?
अब ठिकै छ, अब राम्रै छ। अब यो बिच बजारमा छ, यो के अरे बिच गाउँमा हो, यो गाउँमा भएपछि अब गाईहरूले है गर्ने ओर्ने धान तोरी मकैहरू खाने गर्छ। मैले मेयर साहबलाई पनि भनेको छु, हामीलाई छिटोभन्दा छिटो अलिकति चाहिँ वन जङ्गलदेखि लिएर खोलाको चाहिँ फ्रेस पानी खाने अलिकति बाउन्ड्री गर्ने जग्गा जमिनको व्यवस्था मिलाइदिनुहोस् भनेको छ। हुन्छ, म यसपल्ट मिलाउँछु भन्नुभएको थियो। यो आग लागि यताउता भएको हुनाले अलिकति भएको छ, हामी यहाँबाट छोडेर जाने उसमा छौँ। मैले
अब यसरी यिनीहरूलाई संरक्षण गर्दा होइन, हेरचाह गर्दा पाल्दा समस्याहरू खास के आउँदो रहेछन् भरतजी? तपाईँ त धेरै भइसक्यो।
अब समस्याको हिसाबले 12, 6, 18 लाख रुपियाँ ग्वालाहरूलाई मात्रै, ग्वाला लेबर कर्मचारीलाई दिनुपर्छ। अब त्यो पैसा छैन, यसपल्टबाट हामी पुरै पैसा चाहिँ व्यवस्था गरिदिन्छौँ भनेर चाहिँ मेयर साहबले भन्नुभएको छ। अब यो प्रदेश सरकार र केन्द्र सरकारसित एक पैसा पनि आएको छैन। अब यो सरकारले कामै नगरी भयो त अब यो हालत भएर चाहिँ भइसक्यो भने चाहिँ खुसी पनि लाग्छ। यिनी सबलाई भगाएर अब यिनी भ्रष्टाचारलाई कारवाही गर्दै हुन्छ भन्ने कुरा आशा चाहिँ केही राखेका छैनौँ, राख्नु पनि हुँदैन।
हजुर,
हामीले आफै दुःख गरेका दुःख गरेर चलाउँछौँ।
कसैले गाई बाछा अथवा गोरु ल्याएर दिन खोज्यो भनेपछि राखिदिनुहुन्छ तपाईँहरूले?
नगरपालिकाले सहयोग गर्छ हामीलाई। नै गोरु चाहिँ हामीले राख्दैनौँ, त्यो अलिक के भन्ने बेला नि अब के भनौँ र, अब उनले जोत्छन् ल्याएर सडकमा छोड्छ, सडकमा छोडिसकेपछि यो फलानाको तिम्रो गाई हो गोरु हो यो लैजाऊ भन्छन्। अब सडकमा भए त हाम्रै भएर बाध्यतावश हामीले चाहिँ गरेन। 60-70वटा गोरु छन् यहाँ, त्यो जोतेर गरेर छोड्दैछ।
ए
राम्रो भए फेरि राति आएर लगेल त भन्छन्।
हजुर,
अब यस्तै छ, गोरु चाहिँ राख्ने होइन। अब भोलि पर्सि के हुन्छ भनौँ।
जानकारी दिनुभयो, धन्यवाद भरत सर।
धन्यवाद।